nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल भदौ 14 गते बुधबारदेखि 17 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाबुरामको परीक्षा सुरु, पार्टीकै कारण सफल हुनेमा आशंका शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, मुलुकले सर्वाधिक आशा गरेका व्यक्ति लोकतन्त्र स्थापनाको 5 वर्षपछि प्रधानमन्त्री बन्नु भएको छ। माओवादी पार्टीका नेता भए पनि सबै पक्ष र समुदायको आशा र भरोसाको केन्द्र बन्नुभएका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुलाई देशले लोकतन्त्र स्थापना यताको एउटा उपलब्धिका रूपमा महसुस गरेको छ। तर प्रधानमन्त्री बन्ने क्रममा उहाँले जे जस्तो प्रकारको सम्झौता गर्नु पर्यो त्यसले भने उहाँको साख घटाउने सम्भावना बढाएको छ। प्रजातान्त्रिक आन्दोलनका अगुवा नेता एवं नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलसँगको प्रतिस्पर्धामा पृथक विचार ध्रुवका मधेस केन्द्रित दलहरूले बाबुरामलाई सहयोग गर्ने विश्वास गर्न धेरैले सकिरहेका थिएनन्। सोही पत्रिकाले रामचन्द्र हारे कि हराइए, बाहिर आएपछि गोकर्णले भने दबाब र प्रलोभन त कति हो कति, किरणको प्रस्तावमा पनि असहमति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीसँग सुरुमै सेना रुष्ट शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, जति दिन सरकारमा रहन्छ राम्रो गर्नुपर्छ भन्ने भावनाका साथ मुस्ताङ गाडी चढेर काम थालेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा कामले नेपाली सेना असन्तुष्ट बनेको छ। यसै घटनाका कारण प्रधानमन्त्री सेना सम्बन्धमा चिसोपना आएको एक उच्च सैनिक अधिकारीले बताएका छन्। प्रसंग हो सोमबार कार्यभार सम्हाल्नु अघि प्रधानमन्त्री भट्टराईले गरेको एउटा कामको। उहाँले शहीदको प्रतिमामा माल्यार्पण गर्नुका साटो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको शालिगमा माल्यार्पण गर्नुभएको थियो। सोही पत्रिकाले बाबुरामप्रति भारतको विशेष स्नेह शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नागार्जुन दरबारबाट सेना निकाल्ने तयारी शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, पूर्व राजपरिवारलाई दिँदै आएको नेपाली सेना र प्रहरी सहितको दोहोरो सुरक्षा प्रणाली हटाउने अन्तिम तयारी भए पनि अचानक त्यो योजना तत्कालका लागि स्थगित हुन पुगेको छ। पूर्व राजपरिवारको सुरक्षामा रहेका सेनालाई झिकेर सशस्त्र प्रहरीले मात्रै लिँदा त्यसका लागि तत्काल झन्डै 1.5 करोड रुपैयाँ आवश्यक पर्ने भएपछि निर्मल निवास नागार्जुन दरबारबाट फर्कन ठिक्क परेका सैनिकहरू अझै केही साता त्यहीँ रहने भएका छन्। नेपाल सरकारले पूर्व राजपरिवारको सुरक्षा गर्दा सशस्त्र प्रहरीलाई आवश्यक पर्ने भन्दै 1.25 करोड रुपैयाँ उपलब्ध गराएपछि सशस्त्र प्रहरीले पूर्व राजपरिवारको सुरक्षाको प्रबन्ध थाल्ने भएको छ। सोही पत्रिकाले कसले बनायो बाबुराम र विजयको मोर्चा, रका प्रमुखको रहस्यमय यात्रा र सिंगापुरमा समेत नेपाली सेनाका हतियार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रले थच्यारो कांग्रेस र एमालेलाई शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, कांग्रेस र एमाले पार्टीका केही सत्तालोलुप चरम महत्वाकांक्षी नेताहरूका कारण यी दुवै पार्टी प्रतिपक्षमा थन्किन बाध्य भएका हुन् भन्ने भित्री रहस्य फेला परेको छ। खास गरी एमालेका महासचिव ईश्वर पोखरेल र नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल नै माओवादी मधेसवादी गठबन्धनका कारक रहेको थाहा भएको छ। सहमतीय सरकारका बाधक पनि पौडेल र पोखरेल नै भएको स्रोतले जनायो। यी दुवैजनालाई मिलाउन भारतीय गुप्तचर संस्था रको भूमिका महत्वपूर्ण रहेको स्रोतको दावी गरेको छ। सोही पत्रिकाले प्रधानमन्त्री भट्टराईलाई बधाईको ओइरो, कांग्रेस सरकारमा जाने संकेत, तस्करहरूसँग प्रहरी हाकिमहरूको साँठगाँठ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बुझाउने बारे पार्टीभित्रै लफडा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, लडाकुको हतियार भण्डारण गरिएको कन्टेनरको साँचो सेना समायोजन विशेष समितिलाई बुझाउने बारे एकीकृत माओवादीमा विवाद उत्पन्न भएको छ। विशेष गरी पार्टीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरण पक्षधरले हिजो यस्तो विवाद सिर्जना गरेको हो। मिलाउन अध्यक्ष प्रचण्ड निवास नयाँ बजारमा शीर्ष नेता र लडाकु कमान्डरहरू भए बीच छलफल गर्नु परेको छ। छलफलमा अध्यक्ष प्रचण्ड, उपाध्यक्ष मोहन वैद्य, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सैन्य प्रमुख नन्दकिशोर पुन र लडाकु कमान्डरहरू सहभागी थिए। उपाध्यक्ष मोहन वैद्य पक्षले सेना समायोजनको संख्या र मोडालिटी तय गरी वर्गीकरणको काम नसकेसम्म कन्टेनरको साँचो बुझाउन नहुने अडान लिएका थिए। सोही पत्रिकाले भारतले दिँदैछ चीनलाई चेक र यो षड्यन्त्र विरुद्ध लड्छु भनी माओवादी वरिष्ठ उपाध्यक्ष मोहन वैद्य किरणको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिकले देशको विदेशी ऋण 3 खर्ब नाग्यो, बेरोजगार र गरिबीको संख्या बढ्दै, भत्ता खानकै लागि तेस्रो पटक सहमति, डाक्टर बाबुरामको सहज यात्रा शान्ति र संविधान प्राथमिकता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.